अमेरिका जस्तो सरकारले त दोषी मानेको छैन, लासै नभेटाइकन त्यतिकै दोष लाउन नि पाएन, उसले कबुल गरेको छैन।
हजुर।
र अर्को कुरा, एकजना लेडिज एकजना साथी नभई चाहिँ पक्कै पनि हत्या भएको छैन। एक्लै पुरुषले कसरी पनि हत्या गर्न सक्दैन, किनभने नाबालक बच्चा सँगै छ।
हजुर।
त्यो बच्चा उठ्न सक्छ, रुन सक्छ, हरेक हुन सक्छ। त्यो हुँदा हुँदै एकजनाको मात्रै हात त पक्कै छैन। यसमा अनुसन्धान त अमेरिकन सरकारले गर्दै पनि होला, सत्य तथ्य त दुई चार दिनमा अब आइहाल्छ।
कहिले आउँछ यो कुरो चाहिँ खासमा?
यो त अब जति सक्दो छिटो आउँछ, किनभने जवाब त त्यहाँ ममताको मम्मी पनि पुगिसक्नु भएको छ, होइन?
हजुर। होइन, ममताको मम्मी पुगेर पनि नरेशजीले चाहिँ आम्ने सामने हुँदा पनि उहाँले चाहिँ एउटा कुरा पनि गर्न सक्नु भएन छ क्या, उहाँको नजर पनि उहाँपट्टि गएन छ।
उहाँ
किन खासमा चाहिँ किन त्यस्तो भएको? आफ्नो सासु आमा हुन् नि उनी त, होइन?
जहाँ माया प्रेम हुन्छ त्यहाँ पो नजर मिलाउन सकिन्छ।
ममताको आमा बोल्नै नसक्ने कारण
माया प्रेमै नभएपछि नजर कसरी? स्वास्नी, आफ्नी स्वास्नी, उहाँको छोरी, काखको छोरी थुतेर लगेर त्यसरी मारिएको छ, आँखा नजर कसरी मिलाउन सकिन्छ? एउटा कुनै पनि हत्याराले I contact गर्न सक्छ, त्यो गलत हो नि। कसरी आमा छ, उसकै छोरी मारेछ, उसैसँग नजर मिलाउनु त नि, त्यो एउटा गर्नै नसक्ने डरै हो नि।
डरले बोल्न नसकेको
एउटा आमाको अगाडि आफ्नो छोरी मारेको आमासँग I contact गर्न कसैले सक्छ? सक्दै सक्दैन। त्यो डर हो, लाज हो। हुन त
हुन त हत्या नगरेको भए चाहिँ I contact गर्न सकिन्थ्यो होला, बोल्न सकिन्थ्यो होला।
एकदम सही, हजुर।
हत्या गरेकै भावनाले चाहिँ उहाँले चाहिँ I contact गर्न सक्नु भएन।
मान्छेलाई नबिराउने नडराउने, यदि आफूले गल्ती गरेको छैन भने डर किन?
हजुर।
डराउनै पर्दैन नि। I contact गरेर मम्मी मैले यस्तो गरेको थिएँ, आमा मैले यसो गरेको हो, मारेको होइन, यसो झगडा पऱ्यो हामी निस्केको थियौँ, यसो हरेक कुरा गर्न सकिन्छ। तर चुपो लाएर मौन बस्ने, यसमा सफाइ पाउँछु भन्ने एउटा यो चाहिँ सरासर गलत हो। अपराधीलाई कडाभन्दा कडा सजाय पर्छ, त्यस्ता व्यक्तिलाई पनि फाँसीको सजाय, फाँसी त छुटुक्क झुन्डाएर मारिदिन्छ, सिद्धिन्छ। तडपाई तडपाई त्यस्तो व्यक्तिलाई मार्नुपर्छ, अनि मात्र दोस्रो ममताले मर्न पर्दैन।
छोरीको जब यहाँबाट हजुरआमा गइसके पछाडि त्यो छोरी हजुरआमाको काखमा पनि बस्न नपाउने भने पछाडि कति अभागी भएर जन्म्यो कि। अनि त्यो बाउलाई भोलि त्यो छोरीले हुर्किसकेपछि बाउ भन्छ कि मार्छ भने के मेरो काखमा ल्याएपछि म यहीँबाट भनिदिन्छु, चाहे नरेश भट्टको मेरो पनि घर उतै हो है, नरेश भट्टको आफन्तले मलाई औँला उठायो भने लोकेसन दिउँला, मलाई मार्न चाह्यो भने मर्छु। तर त्यो छोरी मेरो काखमा ल्याएर राखिदिए पछाडि म त्यसलाई संस्कार के दिन्छु थाहा छ? तर मेरो छोरालाई कसैलाई पनि अन्याय नगर है छोरा भनेर मैले सिकाइरहेको छु, तर त्यो छोरीलाई फरक शिक्षा दिन्छु मैले। तेरो बाउलाई जसरी तेरी आमाले मारेको, तेरो आमालाई मारेको थियो नि, त्यसै गरी तेरो सपोर्ट म छु छोरी, त्यसलाई मार्नुपर्छ भनेर म संस्कार सिकाउँछु। त्यस पछाडि थाहा हुन्छ। मैले भने नि अहिलेसम्म मैले गलत गरेको छैन बाबु छोरा, तिमी सही निर्णय गर है, तिमी तिम्रो लागि बाँच्नुपर्छ, तिमी लड्नुपर्छ भन्छु नि मैले मेरो छोरालाई। तर ममताको छोरी मेरो काखमा आयो भने मैले त्यो संस्कार सिकाउँदैन। नरेश भट्टज्यूको आफन्तले हेर्नुहोस्, जसले हेर्नुहोस्, मलाई मतलब भएन, तर ममता काफ्लेको छोरी मेरो काखमा आयो भने म हुर्काउँछु, बढाउँछु, पढाउँछु, उसलाई जति सक्छु गर्छु। छोरी ल, जसरी तेरो आमालाई टुक्रा पारेको थियो जहान गोली, तर म पछि सँगै मरौँला भनेर म त्यो आदेश दिन्छु। मेरो काखमा आयो भने म डराउँदिनँ। तर ममता काफ्लेको आमा बाबाले पनि बुझ्नु, बाबामा कुनै पनि त्यस्तो देखेन, हेर्दाखेरि एकदमै इनोसेन्ट, तर त्यो जुन इन्टरभ्यू दिँदाखेरि मैले त्यो भावुक देखिनँ।
ममता काफ्ले हराएको पनि एक महिनाभन्दा बढी भइसक्यो र सबैजना लागि परेर खोजिरहनु भएको छ होइन। इन्भेस्टिगेसन भइरहेको छ, एभिडेन्स पनि खोजी भइरहेको छ। अनि यो इन्भेस्टिगेसनकै क्रममा चाहिँ अहिले पुलिसहरूले यो फोन रेकर्डमा चाहिँ अलिक धेरै ध्यान दिएको छ अरे होइन। किन भन्दाखेरि उसको फोन रेकर्ड अनुसार चाहिँ जुलाई 29मा चाहिँ नरेश र ममताको एकदम मल्टिपल कल्स भनेको धेरैचोटि कुरा भएको रहेछ फोनमा। अनि जुलाईको 30मा चाहिँ फोन आउन बन्द भएको रहेछ। सो ममतालाई फोन गर्ने बित्तिकै त्यो फोन चाहिँ भोइसमेलमा जाने रहेछ। अनि जुलाईको 31मा चाहिँ नरेशले भनेको थियो नि त, ममताले आफ्नो फोन आफै डिस्ट्रोय गर्यो, आफै फुटायो भनेको थियो होइन। तर फेरि अगस्तको 1 तारिकमा चाहिँ उसको अल्दी भन्ने ठाउँमा फोन लास्टचोटि पिङ भएको रहेछ, रिङ पनि गएको रहेछ भनौँ न होइन। अनि सिसिटिभी फुटेजमा चाहिँ त्यो एउटा क्याफेमा नरेशलाई देखाएको थियो अरे, नरेशले पनि भनेको रहेछ कि म यो चाहिँ क्याफेमा थिएँ भनेर, जुन एरियामा चाहिँ उसको ममताको फोन लास्ट टाइम पिन भएको थियो र त्यही टाइममा यो नरेशको 2 घन्टा जति फोन चाहिँ अफ पनि भएको थियो। जुलाई 27मा ममता काम गएकी थिइन् हस्पिटल। अनि जहिले ऊ त कामबाट घर उबरमा जाने हो कि या त ट्याक्सी जस्तै हो होइन, सो उबरमा जाने रहेछन्, उसलाई ड्राइभिङ आउँदैन थियो।
अनि त्यसपछि जुलाईको 27 साँझ चाहिँ ऊ काम सकिएपछि आफ्नो साथीसँग बाहिर बसिरहेको थियो अरे वेट गरेर। अनि उसले उबर रिक्वेस्ट गरेर रहेछ फोनमा, तर उसले रिक्वेस्ट गरेर फेरि क्यान्सल पनि गरेको रहेछ। तर 10 बजेर 17 मिनट जाँदाखेरि बेलुका रातिको आफ्टर वर्क ऊ फेरि एउटा कारमा, चारवटा ढोका भएको, चार ढोके दुई ढोके हुन्छ नि त, सो चार ढोके कारमा चाहिँ ऊ चढेर गएकी छिन् रे। अब त्यो कोसँग गइन्, कहाँ गइन्, यो चाहिँ एकदमै सस्पिसियस छ। अब इन्भेस्टिगेसन भइरहेको छ।
म अङ्ग्रेजी जान्दिनँ भनेर पन्सिन खोजेको आरोप लागेको छ।
पन्सिन खोजे होइन, उहाँ अपराधी हो भनेर साबित भएको हो।
भनेपछि अङ्ग्रेजी बोल्दिनँ भन्नु नै, बुझ्दिनँ भन्नु नै गल्ती स्वीकारेको
उहाँ चाहिँ अपराधी आफै हो भनेर गल्ती स्वीकारे, किनकि उहाँ हिजो अमेरिका गएको मान्छे होइन नि। अमेरिकी सेनामा भर्ती भएर अमेरिकन सेनाको त्यत्रो युनिफर्म शुद्धको चाहिँ भिडियो फोटो बाहिरिसकेर यत्रो वर्ष अमेरिका बसेर अमेरिकामै घर बनाएर बस्नु एउटा प्रमाण। दोस्रो कुरो, केही दिन अगाडि उहाँको इन्टरभ्यू इङ्ग्लिस टु इङ्ग्लिसमा चाहिँ उहाँले इन्टरभ्यू दिइरहनु भएको थियो, त्यो भिडियो एकातिर भाइरल भइरहँदा र हिजो आएर मैले इङ्ग्लिस जान्दिनँ भन्दा त अनि के अरे चोरको खुट्टा काट भन्दा चाहिँ खुट्टा निकाल्नु त भइसक्यो त।
हो। त्यो माथि अर्को प्रमाण भनेको उहाँ शान्ति सेनामा पनि जानुभयो, शान्ति सेना दुईचोटि गएर फर्किनु भएको छ।
हजुर एकदम।
अब त्यो सँगै उहाँको जुन तपाईँले गल्ती अर्को के पनि देखिएको छ, जो प्रहरीले भने चक्कु किनेको कुरा निकालेको छ, सँगसँगै घरमा रगत पुछिएको भनेको छ।
हो।
त्यस्तो घटनाहरू सबै प्रमाण हुँदाहुँदै पनि अदालतको प्रक्रियामा बसिरहेको बेला अब ममताको लास खोज्ने जिम्मा कसको? या लास या उहाँको अज्ञात हुनुहुन्छ नि।
ममता यस्तो छ, अमेरिका जस्तो विकसित ठाउँमा, नेपाल होइन अमेरिका भनेको, नेपाल जस्तो जे गरेर पनि अपराधी लुकाउन सक्ने क्षमता अमेरिका छैन। अमेरिकामा चाहिँ सही कानुन छ, जसले जतिसुकै जे भने पनि त्यहाँको सरकारले चाहिँ सत्य तथ्य पत्ता लगाएर अपराधीलाई चाहिँ कारवाही गर्नुहुन्छ, ढुक्क छु म।
तर ढिलो भयो त, एकजना व्यक्ति हराएको 26 दिनसम्म पनि न कोही पक्राउ पर्यो, न त्यसको कुनै क्लु जानकारी भयो। जब मिडियाले चासो दियो त्यसपछि मात्र अमेरिकाको प्रहरी पनि तातेको जस्तो देख्नु भएन तपाईँले?
यस्तो हो नि त, अब प्रहरीलाई त कसरी थाहा हुन्छ र पहिले तातिनलाई?
उहाँलाई त रिपोर्ट गएको थियो, हराएको 6 दिनमा त रिपोर्ट गएको हो नि त, खोजिदिन मात्र।
त्यो यस्तो मैले भने नि भाइ, मैले हिजो पनि भनेको थिएँ, जब श्रीमती यदि उनीले श्रीमतीलाई अपराध गरेको थिएन भने 6 दिनमा होइन उनीले रिपोर्ट गर्ने, उनीले त भोलि यदि वर्ष दिनको छोरीको आमा हराइसकेपछि त 2 घन्टाभित्रमा खोजी कार्य हुन्छ, जब नानी आमा खोजेर रुन थाल्छिन् हो। तर उनीले त खोजेनन् नि त। मेरो उनी यदि सत्य थिए, उनीले अपराध गरेको होइन, श्रीमतीप्रति श्रीमानलाई दया थियो भने आफ्नो श्रीमती त बच्चा छोडेर आफूबाट बाहिर निक्लेको 2 घन्टामै श्रीमतीको खोजी हुन्छ कि कहाँ गइन्, के गरिन्, सानो बच्चा छ, रोइसक्यो, खुवाउनु पर्ने, हरेक तरिकाको चाहिँ पीडाले चाहिँ श्रीमती खोजिन्छ क्या। तर उनीले त कुनै पनि चासो नै दिएनन्, श्रीमती कहाँ गइन्, के गरिन्, कसो गरिन्, बरु बच्चा आफूले फुल्याएर राख्नतिर लागे, श्रीमतीको चासो दिएनन्। जब तिनी श्रीमती हराइन् भनेर बरु त्यहाँ बस्ने नेपालीहरूले नै ममता कहाँ छिन् त भनेर खोजी गर्न थालिसकेपछि बल्ल खोजी कार्य सुरु भएको हो नि हो।
हो,
त्यसपछि उनी बाहिर आए, यसरी हराइन् भनेर आइसकेपछि प्रहरी प्रशासन लागेको छ। जहाँसम्म मलाई लाग्छ नेपालमा जस्तो कमजोर कानुन अमेरिकामा छैन। त्यो अपराधीले सजाय पाउँछ, तर सजाय पनि अमेरिकाले यस्तो दिनु पर्थ्यो कि जो ममताले पाएकी छिन् त्योभन्दा पनि क्रूर सजाय चाहिँ उसको श्रीमानले पाउनु पर्यो क्या त्यहाँ।
तपाईँको माग र ममताको आमाको भनाइ एउटै छ, तर यति बेला उहाँले हत्या नै गर्यो, उहाँ अपराधी नै हो भनेर दोषी ठहर गरिहाल्न पनि त मिलेन नि।
मैले नै मैले अज्ञात भन्दा पनि मेरो मनले के भन्छ भने ममता जिउँदो छैन, सिधा मेरो मनले भन्छ।
अहिलेसम्म त उहाँ अज्ञात हुनुहुन्छ तपाईँको।
कसरी भन्छ भने यदि उनी जिउँदो थिइन् भने उनीले 1 वर्षको छोरी छोड्न सक्दैन थिइन् यसरी बेपत्ता भएर, एउटा आमा हुनु।
नमस्ते सबैजनामा, म आज ममता काफ्ले बहिनीको अपडेट लिएर आएको छु। म यो केसमा चाहिँ निरन्तर फलोअप गरिराखेको छु र एउटा खुसीकै खबर भनौँ, ममता काफ्लेको मम्मी अनि दाइ चाहिँ अहिले अमेरिका आउनु भएको छ र नातिनीसँग हजुरआमाको भेट भइसकेको छ। आमाको काख गुमाए पनि मिनी ममताले हजुरआमाको काख पाएकी छिन्। यो सुन्दा एकदमै खुसी लागेको थियो। र हिजो बुधबार सानो 5 मिनटको हियरिङ थियो, जसमा चाहिँ पब्लिक पनि जान मिल्ने र मिडियाकर्मीहरू पनि जान मिल्ने हियरिङमा चाहिँ नरेश भट्टको वकिलहरूको तर्फबाट चाहिँ उनीहरूले चाहिँ मेरो क्लाइन्ट, आफ्नो क्लाइन्टलाई चाहिँ त्यसै दोषी ठहराइएको छ। केही पनि सबुत ठोस प्रमाण अहिलेसम्म पनि भेटिएको छैन। मेरो क्लाइन्ट चाहिँ निर्दोष छ भन्ने कुरा राखेको थियो र अब चाहिँ यो केसलाई चाहिँ ग्रेन्ड जुरीहरू मार्फत हियरिङ हुने भन्ने पनि हिजो बाहिर आएको थियो यो न्युज। अब ग्रेन्ड जुरी भनेको चाहिँ त्यहाँ चाहिँ बाहिरी पर्सनहरू नहुने, जस्ट गोप्य रूपमा थोरै मान्छेहरू मात्र बसेर, वकिलहरू बसेर मात्र त्यहाँ कुरा हुने भन्ने कुरा आएको छ। र अब नेक्स्ट हियरिङ अक्टोबर 26मा हुने भन्ने कुरा थियो, तर त्यो खारेज भयो। अब हाम्रो नेक्स्ट हियरिङ कहिले हुन्छ भन्ने कुरा पनि सबै कुरा गोप्य राखेको छ। अब चाहिँ सबै हियरिङ भएको कुराहरू पनि बाहिर नल्याउने, गोप्य राख्ने भन्ने कुरा आएको छ। र अहिलेसम्म पनि ममता काफ्ले बहिनीको डेड बडी चाहिँ फेला परेको छैन र अहिले ममता काफ्लेको केसमा लडिरहनु भएको सरकारी वकिलहरूले चाहिँ अझै पनि प्रहरीहरू मिलेर एभिडेन्सहरू चाहिँ कलेक्ट गरिराख्नु भएको छ। र I hope होइन, हामी सबैको आश छ कि ममता काफ्ले बहिनीले चाहिँ न्याय पाउने छिन्, किनभने उनी अमेरिकामा छिन् होइन। नेपालमा भएको भए बरु आश लाग्थेन होला, उनी अमेरिकामा छिन्, त्यसैले छिटोभन्दा छिटो उनले न्याय पाउन्। र नरेश भट्ट जो म उसको नाम पनि लिन मलाई एकदम डर लाग्छ, घिन लाग्छ होइन, राक्षस जस्तो लाग्छ त्यो मान्छे। उसले चाहिँ छिटोभन्दा छिटो उसलाई चाहिँ कडा कारबाही होस्। अहिलेसम्म पनि उसले चाहिँ मैले नै मारेको हो भनेर चाहिँ एक्सेप्ट गरिसकेको छैन। त्यसैले गर्दाखेरि पनि यो केस चाहिँ अलि धेरै नै लम्बिने अवस्थामा छ। तर भगवान हुनुहुन्छ होइन, छिटै नै दोषीले चाहिँ सजाय पाओस् र बहिनी ममता काफ्ले बहिनीको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। र त्यहाँ बस्नुभएको, भर्जिनियामा बस्नुभएको सम्पूर्ण नेपालीलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँहरूले एकदमै धेरै पहल, धेरै कोसिस गर्नुभएको छ। त्यसैले पनि होला ममता काफ्लेको हस्बेन्ड नरेशलाई चाहिँ प्रहरीले कस्टडीमा लियो छिटै नै, नत्र यो केस अझै पनि धकिलिन सक्थ्यो होइन। छिटोभन्दा छिटो बहिनीको लास पनि भेटियोस् र त्यो राक्षसले छिटोभन्दा छिटो सजाय पाओस् भन्न चाहन्छु।
साथीहरूले नादियाको बारेमा अनि नादियाले खोलेको गोफन्डमीको प्रसङ्ग, त्यहाँ जम्मा भएको 20,000को कहाँ जान्छ के जान्छ भन्ने कुरा, अनि त्यसै गरी नादियाले साँच्चीकै सर्च गरिरहेको हो कि होइन, अथवा नरेशसँग उसको सम्बन्ध के हो, उसको सम्बन्ध चाहिँ नरेशसँग बेग्लै कुराकानी पनि हुने, प्राइभेटली कुरा हुने इत्यादि, यो सारा कुराहरूमा चाहिँ उनको व्यवहार अलिक शङ्कास्पद छ, के हो कसो हो भन्ने तरिकाले चाहिँ धेरै क्वेसनहरू सोधिरहनु भएको छ। अब पहिला केबाट सुरु गरौँ भने नादियाले अहिलेसम्म जति यो सर्च अभियानमा सहयोग गरिन् त्यसमा प्रशंसा गर्नुपर्दछ। सुरुमै यो सर्च अभियान सुरु गरेकी थिइन् र उनले प्योरली सर्चको लागि भनिरहेकी छिन् र त्यहाँ उठेको जति पनि फन्ड छ त्यो चाहिँ उनको भनाइ चाहिँ सर्चमै म लगाउँछु, खोजीमै लगाउँछु, ममताको खोजीमै लगाउँछु भनेर भनेकी छिन्। त्यसको लागि thank you पनि भनौँ। अब नादियाको के छ त भनेदेखि जब नादियाले सर्च अभियान सुरु गर्दै गइन् उनले प्राय प्राय अमेरिकन साथीभाइहरूसँग ज्यादा जोड्ने र नेपाली समुदायलाई सुरुदेखि नै अलिकति टाढा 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 गर्दै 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 एक्लै स्ट्रगल अगाडि लैजाने र एटलिस्ट बेबी चाहिँ आफ्नो कस्टडीमा ल्याउने उनको चाहिँ त्यो खालको सुरु भयो। हरेक दिनको काम गतिविधि, पोस्टिङ अनि यताउता प्रचार प्रसार त्यो उनले जति गरिन् जे जे गरिन् होइन, त्यसमा नेपाली समुदायलाई 100% साथ लिएर समूहसँगै अगाडि जान चाहिँ उनी चाहिनन्। उनले बरु नेपाली समुदायका विभिन्न नेतृत्वदायी व्यक्तिहरूलाई मलाई ह्यारास गर्यो अथवा मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर सुरुदेखि नै त्यो कुराहरू हाल्दै पनि आइन्। र अहिले नादिया यस्तो अवस्थामा छिन् कि उनका पोस्टिङहरू अहिले हेर्नुभयो तपाईँहरूले भने उनी एकदमै डिफेन्सिभ मोडमा छिन्, किनभने उनमा एउटा यस्तो अहम छ, यस्तो एक किसिमको उनमा एउटा घमण्ड छ कि म मेरो बाटो हिँड्छु, तिमीहरूसँग मलाई के सरोकार भन्ने टाइपको चाहिँ उनको एउटा चाहिँ धेरै ठुलो अहमता छ। त्यो सामाजिक अभियान गर्ने मान्छेले आफ्नो योगदानको साथसाथै अहमतालाई चाहिँ अलिकति लो लेभलमा राख्नुपर्छ कि। योगदान दिइसकेपछि उहाँको घमण्ड, इज्जत, प्रतिष्ठा त त्यसै बढ्छ नि, कामैले देखाउँछ नि त। तर यहाँ चाहिँ कामभन्दा पनि कस्तो भने नेपालीहरू कतिले अङ्ग्रेजी बुझ्दैनन्, कतिले के बुझ्दैनन् होइन। त्यो कुरामा समुदायको सेन्टिमेन्ट के छ, कसो छ, कोलाबोरेट गरेर समन्वय गर्ने धेरैभन्दा धेरै नेपाली समुदायका साथीहरू जो नर्सहरू, कलिगहरू जो आफै यसमा अभियानमा हुनुहुन्छ, उहाँहरूसँग मोर कोलाबोरेट गरेर काम गर्नुपर्ने एउटा चाहिँ अवस्थामा एक्लिँदै एक्लिँदै पर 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 जाने र पोस्ट हाल्ने र सेन्टिमेन्ट मात्र ज्यादा कलेक्सन गर्ने चाहिँ नादियाको आयो। साथीहरूले यसमा अन्यथा नलिनु होला है। नादियालाई पहिल्यै मैले प्रशंसा गरिसकेको छु र अहिले पनि प्रशंसा गर्छु। नादियासँग मेरो धेरैचोटि भेटघाट पनि भइसकेको छ, कुराकानी पनि हुन्छ है। त्यस कारणले अब अहिलेको ग्राउन्ड जिरो रियालिटी के छ त भन्नुहुन्छ भने नादियालाई अहिले बेबी भए ठाउँमा अथवा चाहिँ सरिता नेउपाने जसले बेबीलाई हेरिरहनु भएको छ उहाँ भए ठाउँमा जान पाउने सेक्युरिटी अनुमति छैन। उहाँले प्रहरीको पूर्व स्वीकृति बिना त्यो ठाउँहरूमा जान सक्नुहुन्न। त्यसै गरी अरू कतिपय नेपाली अभियन्ताहरू जो यही काममा लागिरहेका छन् उनीहरूसँग पनि उनले प्रत्यक्ष भेटघाट गर्न सक्दिनन् कतिपय मान्छेहरूसँग, किनभने उनले कसैसँग थ्रेट छ भनेका छन्, कसैले के भनेका छन्। अनि अर्को कुरो, नादियासँग अहिले डिटेक्टिभले 2-3 चोटि एकदमै इन्टेन्सिभ चाहिँ क्वेसन एन्सरहरू गरेको छ, बयानहरू लिएको छ भनौँ न एक किसिमले भन्दाखेरि। उनले योगदानै योगदान मात्रै दिँदै गइरहेको थियो भनेदेखि डिटेक्टिभले उनीसँग बयान लिएको ल्याइ लिएको ल्याइ गर्नुपर्ने पनि धेरै हुने थिएन। उनी डिटेक्टिभसँग बयान दिँदा दिँदा प्रश्न पार्दा पार्दाखेरि चाहिँ पब्लिकसँग पनि प्रश्न पार्नुपर्ने बाध्यताले गर्दाखेरि अहिले सामाजिक सञ्जालमा विभिन्न क्वेसनको आन्सरहरू उनले राखेकी छिन्। नरेशसँगको भेटघाट सम्बन्ध के हो, त्यसै गरी चाहिँ यो गोफन्डको पैसा के गर्छन् इत्यादि कुराहरू उनले चाहिँ त्यहाँ राख्न बाध्य हुँदै गएकी छिन्। र बच्चालाई सहयोग गर्नेले चाहिँ नेपाली समुदायले खोलेको गोफन्डमा पैसा हाल्नुहोस् भनेर पनि अहिले उनले भन्न थालेकी छिन्। अब उनले त सुरुदेखि के गर्नु पर्थ्यो भनेदेखि चाहिँ साँच्चै भन्ने हो भनेदेखि चाहिँ यो नेपाली समुदायले गरिरहेको अभियानलाई उनीहरूले लिड गर्न पनि सक्ने सम्भावना थियो कि। उनले यो समुदायको त अस्तित्व, उपस्थिति र यहाँको चाहिँ जति जति लाग्नुपर्ने हो नि त्यो कुराको चाहिँ महत्त्व धेरै उनले बुझ्न सकिनन्। उनले आफ्नै कलिगहरू ममताको लागि उनी एक किसिमको साथी थिइन् भने ममताको अत्यन्तै घनिष्ठ साथीहरूमा सरिताहरूदेखि लिएर धेरै अरू पनि साथीहरू थिए हैन, ती सबै साथी सर्कललाई उनले समेट्न सक्नु पर्थ्यो। ममताको अर्को साथीलाई चाहिँ महादुश्मनै जस्तो उनी ठान्ने हैन, कुनै कोलाबोरेटै नगर्ने, कुनै चाहिँ सहयोगै नगर्ने, थाहै नदिने कति कुराहरू, अथवा सँगै गरौँ भनेर केही सहमति भएको छ भने पनि उनले सुरुदेखि नै यो अभियान सुरु गरेको 2-4 दिनदेखि नै त्यो उनीहरूलाई पुरै आउट गरिदिन्। त्यसो हुँदाखेरि अहिले अब उनी चाहिँ एक किसिमले सेक्युरिटीको आँखामा छिन्। नम्बर 1 कुरा, समुदायले पनि विभिन्न शङ्का आशंकालाई हेरिरहेको अवस्था छ, तर उनले खोजीको काम भन्ने गरिरहेकै छिन् है। अनि पछिल्लो पटक चाहिँ उनले भोलि यो आइतबार कहाँ कहाँ खोज्ने भनेको थियो, प्रहरीले त्यो नखोज भनेर रोकिदिएछ। किनभने प्रहरीलाई पनि यस्तो लाग्दैछ कि कतै नादियाले यता खोजी र उता खोजी भनेर प्रहरीलाई चाहिँ यता खोजी कार्य उता खोजी कार्य भनेर चाहिँ यो चाहिँ मिसलिड गरिरहेको त होइन भन्ने किसिमको पनि परेको हुन सक्ला। हुन त प्रहरीले नै भनेको त छैन, तर सबै कुरा प्रहरीले भन्दै पनि हिँड्दैन। हामीले त यहाँ ग्राउन्ड जिरोमा भएको हिसाबले त केही एनालाइसिस त गर्नु पर्यो नि त होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उनको यो विभिन्न क्रियाकलापहरू जे छ त्यो चाहिँ एज अ होल प्लान अनुसारकोमा गइरहेको छैन। जस्तो कोर्ट डेटहरू हुन्छ, उनी त्यहाँ सो अप हुँदिन।